नमस्कार नानीहरू, त आज म तपाईहरू समक्ष डायटको तेस्रो सत्रमा पढ्नुपर्ने नेपाली भाषाको पाठ्यक्रमबाट दोस्रो एकाइ लिएर आएको छु र यस एकाइको नाम छ माथिल्लो प्राथमिक स्तरमा क्षेत्रीय भाषिक योग्यताहरूको विकास। यसमा तपाईहरूले विशेष पढ्न गइरहनु भएको छ पाठ्यपुस्तकदेखि बाहिरका प्रमाणित स्रोतहरू के के हुन्, अर्को लेखाइ अनि पढाइ बीच जोड्ने कार्य के के हुन सक्छ अथवा पढाइलाई लेखाइसँग कसरी जोड्नु पर्ने हुन्छ, सुनाइ, बोलाइ, पढाइ, लेखाइ यी चारवटा भाषिक जुन कौशलहरू छन्, भाषिक सिपहरू छन्, यी भाषिक सिपहरू बीचको अन्तर सम्बन्ध, व्याकरण शिक्षण। व्याकरण शिक्षण भनेको के हो र यसको महत्व के छ अनि व्याकरण शिक्षणका विभिन्न विधिहरू के के हुन् आदि यस पाठमा तपाईहरूले पढ्न गइरहनु भएको छ। अब सर्वप्रथम तपाईहरूलाई मैले भनिसकेँ पाठ्यपुस्तकदेखि बाहिरका प्रमाणित स्रोतहरू के के हुन्। पाठ्यपुस्तक त साधारण तपाईँ हामीको हातमा कक्षामा जाँदा हुन्छ, तर पाठ्यपुस्तक मात्रै विद्यार्थीहरूलाई पढाउनुको लागि यथेष्ट छैन अथवा यो मात्रै पुरा छैन। पाठ्यपुस्तक त एउटा माध्यम मात्रै हो। पाठ्यपुस्तकको माध्यममा रहेर हामीले अन्य विभिन्न सामग्रीहरू भेला गरेर विद्यार्थीहरूलाई पढ्ने अवसर दिनुपर्ने हुन्छ, सिक्ने अवसर दिनुपर्ने हुन्छ। यसैले गर्दा पाठ्यपुस्तकदेखि बाहिरका अरू त्यस्ता स्रोतहरू के के हुन् जुन स्रोतहरूको सहयोगबाट विद्यार्थीहरूलाई हामी विभिन्न भाषिक कौशलहरू सिकाउन सक्छौँ। र त्यसमध्येमा पनि यहाँ चारवटा प्रमाणित स्रोतहरूको कुरा गरिएको छ। एउटा भयो खबर कागज अथवा समाचार पत्र, अर्को भयो रिपोर्ट, अर्को भयो विभिन्न बाल कथाहरू अथवा बाल गीतहरू अथवा बाल साहित्य भनौँ, अनि अर्को आयो लोक साहित्य अथवा लोक कथाहरू। यी चारवटा खबर कागज, रिपोर्ट, बाल कथाहरू अनि लोक कथाहरू जुन छ यिनीहरूलाई हामी पाठ्यपुस्तकदेखि बाहिरका प्रमाणित स्रोतको रूपमा साधारण शिक्षण प्रक्रियामा हामी प्रयोग गर्छौँ। विद्यार्थीहरूलाई शिक्षण सामग्रीको रूपमा यी चिजहरू उपलब्ध गराएर विद्यार्थीहरूलाई हामी भाषा सिकाउने गर्छौँ। धेरैपल्ट परीक्षामा आउँछ पाठ्यपुस्तकदेखि बाहिरका प्रमाणित स्रोतहरू के के हुन्, खबर कागजले कसरी विद्यार्थीहरूलाई विभिन्न भाषिक योग्यताको विकास गराउँछ, रिपोर्टले कसरी गराउँछ, बाल कथा, बाल गीत, लोक कथा अथवा लोक साहित्यहरूले विद्यार्थीहरूलाई कसरी भाषिक योग्यताको विकास गराउँछ भनेर परीक्षामा घरिघरि सोधिएको हुन्छ। अब कुरा आयो समाचार पत्र अथवा खबर कागज। खबर कागज भनेको त साधारण तपाईँ जान्नुहुन्छ, सुदूर सुदूरका नाना थरीका घटनाहरूको वर्णन जुन पत्रको माध्यमद्वारा गरिन्छ त्यसलाई समाचार पत्र अथवा खबर कागज भनिन्छ। सुदूर टाढा टाढाका विभिन्न घटनाहरूको वर्णन गर्ने एउटा माध्यम हो खबर कागज। यो खबर कागजको श्री गणेश कहिले भयो, सुरु कहिले भयो भनेर हामी खोज्दै गयौँ भने 16औं शताब्दीसम्म पुग्छौँ। इङ्ल्यान्डमा इङ्ल्यान्डकी महारानी एलिजाबेथको पालादेखि नै खबर कागज दुनियाँमा प्रचलनमा आएको हो। सर्वप्रथम 1740 इस्वीमा अङ्ग्रेज सरकारद्वारा खबर कागज प्रयोगमा आएको भनेर भनिन्छ। अब सन् 1935मा छापाखानाहरूलाई पूर्ण स्वतन्त्रता दिएर खबर कागजहरू प्रकाशित हुन थालेका हुन्। सिक्किमको कुरा गर्नुपर्दा सिक्किममा 1956 सालमा त्यतिखेरका महाराजा टासी नामगेलको शासनकालमा सिक्किम हेरल्ड भन्ने समाचार पत्र निस्किन थालेको थियो र आज पनि सिक्किम हेरल्ड यथावत प्रकाशित हुन्छ। यो त भए खबर कागजको एउटा पृष्ठभूमि, कसरी खबर कागज सुरु भयो अनि सिक्किमको सन्दर्भमा पहिलो खबर कागज कुन चाहिँ हो भनेर। अब समाचार पत्र पढ्ने बानी शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूमा हुनुपर्छ, एकदमै आवश्यक छ। समाचार पत्रबाट विभिन्न देश विदेशका विभिन्न घटनाहरू मात्रै होइन, ज्ञानका कुराहरू, भाषा साहित्यका कुराहरू अनि विभिन्न ज्ञान विज्ञानका कुराहरू हामी पढ्न पाउँछौँ। यसका माध्यमबाट विद्यार्थीहरूलाई विभिन्न भाषिक योग्यताहरूको विकास गराउन सक्छौँ। हामीले साधारण पाठ्यपुस्तकको माध्यमले मात्रै होइन, यस्ता समाचार पत्र, खबर कागजहरूका माध्यमबाट पनि विद्यार्थीहरूको भाषिक योग्यताको विकास गराउनु पर्ने हुन्छ। उनीहरूलाई समाचार पत्र पढ्ने बानी गराउनु पर्ने हुन्छ। र कसरी गराउन सक्छौँ त भन्दाखेरि विशेष गरेर समाचार पत्रहरूलाई हामीले साधारणतः विद्यार्थीहरूलाई यस विषयमा यसको महत्त्व बुझाउन सक्यौँ र यो प्रयोगमा ल्याउन सक्यौँ भने यसले पढ्ने कौशलको विकास हुन्छ। आज भोलि पर्सि हरेक बिहान बिहान अथवा विद्यालयमा आएर पनि समाचार पत्र पढ्ने बानी गर्यो भने पढ्ने कौशलको विकास हुन्छ, सँगसँगै शब्द भण्डारको विकास हुन्छ, व्याकरणको बोध हुन्छ, व्याकरण कसरी प्रयोग भएको छ, शुद्ध व्याकरणको प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। आफ्नो भाषामा ज्ञान विज्ञानका कुराहरू जान्न सक्छौँ अनि पढ्ने बानीको विकास पनि हुन्छ, समाचार पत्र लेख्ने विधि पनि थाहा हुन्छ। यसरी समाचार पत्रका माध्यमबाट विद्यार्थीहरूको विभिन्न भाषिक कौशलहरूको विकास गर्न सक्छौँ। समाचार पत्रका माध्यमबाट विद्यार्थीहरूले कस्ता कस्ता भाषिक उपलब्धिहरू गर्छन् त भन्यो भने हामीले यी 6-7 वटा कुराहरू लेख्नुपर्ने हुन्छ। योभन्दा धेरै अरू कुराहरू पनि हुन्छ र विशेष यी कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब कुरा आयो रिपोर्ट, जसलाई हामी नेपालीमा भन्नु हो भने प्रतिवेदन पनि भन्छौँ। रिपोर्ट, अब यो रिपोर्ट पनि छोटो र सुस्पष्ट लिखित प्रमाण हो जुन विशेष कार्य अनि श्रोतावर्ग अथवा दर्शक गण साथै पाठकको निम्ति लेखिएको हुन्छ। यो एउटा छोटो र सुस्पष्ट भनेको एकदमै प्रष्ट लेखिएको एउटा रिपोर्ट एउटा प्रमाणित स्रोत हो। सामान्यतः कुनै पनि समस्या होस् या परिस्थिति होस्, त्यसको विश्लेषण वा भविष्यको कार्यको निम्ति त्यसको सिफारिस गर्ने एउटा तरिका हो यो रिपोर्ट। वास्तवमा रिपोर्ट तर्क, बहस अथवा विभिन्न निर्णयहरू कहाँ पुग्यो, कसरी भयो भन्ने कुराको गतिविधिलाई प्रष्ट पार्ने एउटा माध्यम हो रिपोर्ट। रिपोर्ट जुन वास्तविक कुरा, तथ्य कुरा के हो, त्यहाँ गएर रिपोर्ट के हुन्छ, केन्द्रित हुन्छ। यो लिखित दस्तावेज हो र विशिष्ट दर्शकहरूको निम्ति लेखिएको हुन्छ। र यो रिपोर्ट लेख्न कसरी लेख्नुपर्ने भन्ने कुरा पनि विद्यार्थीलाई थाहा हुनुपर्छ। ठुलो क्लासमा गएर सिकिन्छ, तर विभिन्न समाचार पत्रहरूमा लेखिएका जति पनि समाचारहरू छन् त्यो पनि एक किसिमको रिपोर्ट नै हो। सरकारी कामकाजहरू के के भए र यो के के हुन्छन् त्यसका लेखाजोखा गरेर उतारिएको प्रतिवेदनलाई पनि रिपोर्ट नै भनिन्छ। रिपोर्टका केही उदाहरणको कुरा गर्नुपर्दा वैज्ञानिक रिपोर्टहरू, वार्षिक रिपोर्टहरू, परीक्षाले दिने विभिन्न रिपोर्टहरू, जनगणना अथवा पपुलेसनको दिने, पपुलेसन अथवा जनसङ्ख्याको लागि दिने रिपोर्ट, यात्राको रिपोर्ट अथवा कहीँ गएर घुम्न गएर त्यस विषयमा दिने जुन प्रतिवेदन छ त्यो पनि रिपोर्ट, बजेटको विषयमा अथवा पैसा रुपियाँको विषयमा देशले, विदेशले अथवा राज्यले दिने विभिन्न रिपोर्टहरू, विद्यालयले दिने रिपोर्टहरू, अनि प्रगतिको विषयमा दिने रिपोर्ट, जाँच सम्बन्धी दिने रिपोर्ट, ऋण सम्बन्धी दिने रिपोर्ट, निरीक्षण अथवा कहीँ गएर घुमफिर गएर अथवा कुनै विद्यालयमा गएर हामीले सुपरभाइज गर्यौँ भने त्यहाँ के के भयो भनेर दिने रिपोर्ट, अनि समीक्षा रिपोर्ट, विभिन्न प्रकारका रिपोर्टहरू हुन्छन्। विशेष गरेर हामी विद्यालय स्तरमा प्रयोग हुने रिपोर्टहरूमा विद्यालयको वार्षिक रिपोर्ट अथवा वार्षिक प्रतिवेदन अथवा शिक्षक शिक्षिकाले आफ्नो कक्षाको विषयमा दिने विभिन्न रिपोर्टहरू, अथवा कहीँ नानीहरूलाई घुमाउन लगेको छ भने घुमाउँदाखेरि नानीहरूले कहाँ कहाँ के के देखे, के के कुराको नयाँ नयाँ अनुभव गरे भन्ने विषयमा विद्यार्थीहरूले प्रस्तुत गरेको रिपोर्ट आदि विभिन्न रिपोर्टहरू हुन्छ। यी सबै रिपोर्टहरूले नानीहरूको भाषिक कौशलको विकास गर्छ। र रिपोर्टहरू लेख्ने गर्यो अथवा रिपोर्ट पढ्ने गर्यो भने अथवा रिपोर्टका माध्यमबाट विद्यार्थीहरूलाई के फाइदा हुन्छ त, उपलब्धि के हुन्छ त भन्दाखेरि रिपोर्टका माध्यमबाट विद्यार्थीहरूलाई पढ्ने कौशल छ त्यसको विकास हुन्छ, शब्द भण्डारको वृद्धि पनि हुन्छ, व्याकरणको बोध हुन्छ, व्याकरण शुद्ध प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, प्रतिवेदन अथवा रिपोर्ट कसरी लेख्नुपर्ने रहेछ, विधि के रहेछ भनेर पनि थाहा हुन्छ, अनि पढ्ने बानी पनि विकसित हुन्छ। रिपोर्ट साधारणतः यी प्राथमिक अथवा उच्च प्राथमिक स्तरमा विद्यार्थीहरूलाई छोटा छोटा काहीँ घुमफिर गरेको अथवा नानीहरूलाई कुनै फिल्ड ट्रिपमा लगेको अथवा कुनै स्कुलमा आयोजित भएका कार्यक्रमहरूको विषयमा अथवा स्कुलमा भएका विभिन्न सभाहरूको विषयमा विद्यार्थीहरूलाई रिपोर्ट लेख्न सिकाउने अथवा शिक्षकहरूले शिक्षिकाहरूले रिपोर्ट लेखेर विद्यार्थीहरूलाई पढ्न लगाउने। यसो गर्दा पढ्ने कौशलको विकास पनि भयो, लेख्ने कौशलको विकास पनि भयो, शब्द भण्डारको विकास पनि भयो, व्याकरणको सही प्रयोगको विकास पनि भयो। र अर्को कुरा आयो बाल कथा। हामी साधारण हाम्रो पाठ्यपुस्तकदेखि बाहेक विभिन्न प्रकारका बाल कथाहरू ल्याएर विद्यार्थीहरूलाई पढ्न लगाएर अथवा विद्यार्थीहरूलाई बाल कथाहरू सुनाएर पनि हामी भाषिक योग्यताको विकास गराउन सक्छौँ। ज्यादै लोकप्रिय र अति प्रचलित विधा हो यो बाल कथा भन्ने। बिचरा नानीहरूलाई बाल कथा सुन्न एकदमै मजा लाग्छ, आनन्द लाग्छ। धेरै कुरा उनीहरूले सुन्ने शक्तिको विकास पनि हुन्छ अनि बोध शक्तिको विकास पनि हुन्छ, बुझ्न सक्नेको विकास पनि हुन्छ। र विशेष गरेर बाल्य अवस्थाका शिशुहरूका निम्ति लेखिएको जुन कथा छ त्यसलाई बाल कथा भनिन्छ। के हो बाल कथा भनेको? बाल्य अवस्थाका विद्यार्थीहरूलाई अथवा नानीहरूलाई केन्द्रित गरेर लेखिएको कथा बाल कथा हुन्छ। बाल कथाका माध्यमबाट विद्यार्थीहरूलाई कुनै निरस विषयलाई, निरस भनेको निरस विषयलाई सरस बनाउन सक्छौँ। भनेको एकदमै अल्छी लागिराखेको छ, त्यतिखेर हामीले बाल कथा प्रस्तुत गर्यौँ भने, भनिदियौँ भने, पढ्न लगायौँ भने त्यतिखेर उनीहरूलाई एकदमै अल्छी लागेको बेलामा, निरस भएको बेलामा पनि सरस हुन्छ भनेको जाँगर चल्छ, उनीहरूको रुचि, पढ्ने रुचि पनि बढ्छ। बालकथा शिक्षणबाट विद्यार्थीहरूमा कल्पना शक्ति पनि बढ्छ। अर्काको बालकथा सुनेर आफूलाई पनि यदि त्यस्ता इच्छाहरू जागे भने कसरी लेख्नु भन्ने कुरा उनीहरूले त्यो कथाबाट उनीहरू आफ्नो कल्पना शक्ति बढाउन सक्छन् अनि सच्चरित्रको ज्ञान पनि गराउन सक्छौँ अथवा कतिवटा मोरल भ्यालुजहरू, राम्रो राम्रो चरित्रहरू त्यहाँ बालकथामा भएका जुन पात्रहरूले जुन प्रस्तुत गरेका छन् त्यसबाट पनि विद्यार्थीहरूले धेरै शिक्षा ग्रहण गर्छन्। र विद्यार्थीहरूमा लोक कथाहरूका उद्देश्यहरू, लोक कथाहरू अथवा बाल कथाहरूको उद्देश्य के हो त, विद्यार्थीलाई के फाइदा हुन्छ, धेरै कुरा तपाईँलाई भने र पनि मनोरञ्जन प्राप्त गर्छ, शब्द भण्डारको वृद्धि हुन्छ, कल्पना शक्तिको वृद्धि हुन्छ, सृजनात्मक क्षमताको विकास पनि हुन्छ, जातीय चिनारी पनि यसले गराउँछ। अथवा बालकथा अथवा त्यसमा लोककथाहरू छन्, आफ्नै गाउँ समाजमा सम्बन्धित कथाहरू छन् भने जातीय चिनारी पनि प्रस्तुत गर्छ अनि साहित्यप्रति रुचि पनि जगाउँछ, साहित्य पढ्ने इच्छा जगाउँछ अनि स्मरण शक्ति पनि बढाउँछ। त्यस्तै प्रकारले बोध शक्ति, बुझ्न सक्ने शक्ति अनि अभिव्यक्त गर्न शक्ति, आफूले पढेका जानेका कुरालाई आफूले प्रस्तुत गर्ने, व्यक्त गर्ने शक्ति पनि बढाउँछ अनि सँगसँगै स्तर अनुसारको विषयगत ज्ञान पनि गराउँछ। र बाल कथा विद्यार्थीहरूलाई भन्नु, पढ्न लगाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। पाठ्यपुस्तकमा मात्रै सीमित नभएर बालकथा, विभिन्न बालकथाका पुस्तकहरू खोजेर विद्यालयमा कक्षा कोठामा राखेर त्योप्रति नानीहरूलाई जागरुक गराउन एकदमै के त महत्त्वपूर्ण हुन्छ। अब कुरा आयो लोककथाको। लोककथा भनेको हाम्रो समाजमा अथवा गाउँघरमा हाम्रो रीतिथिति, संस्कृति, संस्कार आदि विषयमा लेखिएको कथा हो। यो मौखिक पनि हुन सक्छ, लिखित पनि हुन सक्छ। लोककथा पनि ज्यादै लोकप्रिय र प्रचलित विधा हो। यसको उत्पत्तिको कुरा गर्नुपर्दा सृष्टिकै उत्पत्ति सँगसँगै यसको उत्पत्ति भएको हो भनिन्छ।
भाषा शिक्षणका सन्दर्भमा लोककथा एकदमै उपयोगी विधा हो। यी लोककथाहरूमा पनि बाल कथाहरू समावेश हुन्छन्। जाति अथवा समाजमा प्रचलित संस्कार, संस्कृति, रीति रिवाज आदि मौखिक प्रचलनमा होस् या लिखित प्रचलनमा आएर पछि लिपिबद्ध गरिएको, पहिला मौखिक प्रचलनमा हुन्छ, मान्छेले हाम्रा बाजे बराजुहरूले भन्दै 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 आएको कुरा थियो भने आजभोलि के हो, के भएको छ, लिपिबद्ध भएको छ अथवा लेखिएको छ। त्यस्ता कथाहरूलाई लोककथा भनिन्छ। एकदमै उनीहरूलाई पढाइ बोझ भएको जस्तो भयो भने विभिन्न लोककथाहरू, बालकथाहरू उनीहरूलाई भनेर उनीहरूको रुचिलाई हामीले जगाउने काम गर्नुपर्ने हुन्छ। लोककथाको शिक्षणबाट विद्यार्थीहरूले जातीय चिनारी पनि कायम गर्न सक्छन्। पुर्ख्यौली पहिचान हाम्रो के थियो, हाम्रो पहिला पहिलाको संस्कार संस्कृति के थियो, त्यो पनि जान्न सक्छन्। अनि उनीहरूको कल्पना शक्तिको वृद्धि पनि हुन्छ, अनि सच्चरित्रको ज्ञान पनि हुन्छ अथवा गुड म्यानर्सहरू, मोरल भ्यालुजहरू, नैतिक शिक्षाको ज्ञान पनि लोककथाबाट हुन्छ। लोककथा शिक्षणले विद्यार्थीहरूलाई साहित्य पठनप्रति रुचि जगाउने काम पनि गर्छ। नानीहरूको पूर्व पृष्ठभूमि कस्तो थियो, रुचि अनि उनीहरूको स्तर अनुसार कथा शिक्षण गराउनु एकदमै आवश्यक छ। भनेको साना साना कक्षा 1, कक्षा 2 का नानीहरूलाई त्यही अनुसारका बालकथा अथवा लोककथाहरू भन्नुपर्ने, पढ्न दिनुपर्ने हुन्छ। 3, 4, 5 तिरका विद्यार्थीहरूलाई त्यही अनुसारको उनीहरूको रुचि अनुसार, उनीहरूको कक्षा अनुसार, उनीहरूको स्तर अनुसारको लोककथा सुनाउनु पर्ने हुन्छ। लोककथाले उनीहरूको जातीय चिनारीलाई आफ्नो जातीय चिनारी मेरो यस्तो छ भनेर जान्न सक्छन् अनि पुर्ख्यौली पहिचान पनि जान्न सक्छन्। उनीहरूको सच्चरित्र राम्रो आनीबानी पनि लोककथा सुनेर कायम हुन सक्छ। यो लोककथा पनि पाठ्यपुस्तकदेखि बाहिरको प्रमाणित स्रोत हो। र यस्ता प्रमाणिक स्रोतहरू के के हुन्? खबर कागज, लोककथा, बालकथा, रिपोर्ट, यी केही प्रमाणित स्रोतहरू हुन् जसका माध्यमबाट विद्यार्थीहरूलाई भाषा शिक्षणमा सहयोग मिल्छ र भाषाका सिपहरू पढाइ, लेखाइ, सुनाइ, बोलाइ अनि बोध गराइको अभिवृद्धि हुन्छ। अब तपाईहरुसँग कुरा गर्दैछु म पढाइ र लेखाइ बीच जोड्ने कार्य के के हो। पढाइलाई लेखाइसँग जोड्ने काम कसरी गर्न सक्छौँ त? हाम्रा चारवटा सिपहरूको कुरा गर्छौँ। ती चारवटा सिप मध्येमा पनि सुनाइ र बोलाइ वा सुनेपछि नानीहरूले के गर्छन्, त्यसको प्रतिक्रिया दिन्छन्, बोलाइ भयो। भनेको सुनाइ र बोलाइ एकाअर्कामा सम्बन्धित छन्। त्यस्तै पढाइ र लेखाइ पनि सम्बन्धित हुन्छ। भाषा भाव अभिव्यक्तिको माध्यम हो। भाषाका सिपहरूमध्ये पढाइ, लेखाइ, सुनाइ, बोलाइ आदिहरू छन्। अनि लिपिबद्ध गरिएको विषय बोध गर्न पढ्ने प्रक्रियालाई पढाइ भनिन्छ। पढाइ भनेको के हो भनेर कहिले कहिले परीक्षामा सोधिन्छ एक मार्क्समा। र पढाइ भनेको के हो भन्दा लिपिबद्ध भनेको लेखिएको, लिपिबद्ध गरिएको विषयलाई बोध गर्न पढ्ने जुन प्रक्रिया छ त्यसलाई पढाइ भनिन्छ। पढाइ भाषाको लिखित रूप हो। हेर्नुहोस् है, पढाइ भाषाको लिखित रूप हो। यहाँ बुझ्ने कोसिस गर्नुहोस् है, हामीले काहीँ लेखेको कुरा मात्रै पढ्न सक्छौँ, अन्धाधुन्दामा हावामा हेरेर केही कुरा पढ्न सक्दैनौँ, त्यो बोलेको हुन्छ। तर कुनै कुरा जहाँसुकै पनि होस्, लेखेको कुरालाई हामी पढ्न सक्छौँ। भनेको पढाइ पनि एउटा भाषाको लिखित रूपमा आधारित हुन्छ। सुनेको भरमा मात्रै हामी सबै कुरा भन्न अथवा याद गर्न सक्दैनौँ। यसले गर्दा यसमा लिपि चिन्हको पहिचान गर्नुपर्ने हुन्छ अनि एकाधिक लिपि चिन्हहरूका भिन्नता पनि हामीले सिक्नुपर्ने हुन्छ। लिपि चिन्ह भनेको वर्णहरू, स्वरवर्ण, व्यञ्जन वर्ण, मात्राहरू हामीले राम्ररी यिनीहरू चिनेको हुनुपर्ने हुन्छ। र क, ख, अ, आ अनि छटाइकार, बढाइकार आदि आदि चाहिँ हाम्रा लिपि चिन्ह हुन्। यसको पहिचान गर्ने अनि पहिचान गरेर त्यसकै आधारमा मात्रै पढ्न सक्छौँ। भनेको पढाइ र लेखाइमा यसरी नै सम्बन्ध छ। कुनै पनि कुरा लेखेको हुन्छ, लेखेको कुरालाई मात्रै हामी पढ्न सक्छौँ। भनेको पढाइ र लेखाइ यति मजाले एकाअर्कामा सम्बन्धित छन् कि यिनीहरूलाई छुट्याउनै सक्दैनौँ। पढाइ छैन अथवा लेखेको छैन भने हामी पढ्नै सक्दैनौँ र पढ्नको लागि लेखेकै चाहिन्छ।
पढाइ र लेखाइ बीचको सम्बन्ध एकदमै घनिष्ठ छ। पढाइ सम्प्रेषणको प्रभावशाली माध्यम हो। सम्प्रेषण भनेको केही कुरा सिक्नु, जान्नु अथवा काहीँ केही कुरा कसैले भनेको अथवा काहीँ लेखेको कुरालाई हाम्रो मस्तिष्कमा लगाउनुलाई भन्छ सम्प्रेषण गर्नु। र पढाइ के हो? सम्प्रेषणको एउटा महत्त्वपूर्ण प्रभावशाली माध्यम हो। विश्वका जति पनि नवीनतम उपलब्धिहरू हुन्छन्, विश्वको साहित्यको कुरा गरौँ, ज्ञान विज्ञानको कुरा गरौँ अथवा यस्तै सबै कुराहरू पढाइकै आधारमा निर्मित भएका हुन्। पढाइ एकदमै महत्त्वपूर्ण प्रभावशाली सम्प्रेषणको माध्यम हो र त्यो पढ्नको लागि लेखेको हुनुपर्छ। कसैले लेखेको हुन्छ अनि हामी पढ्छौँ। यसैले गर्दा पढाइ र लेखाइको सम्बन्ध एकदमै नङ र मासु जस्तै छ। लेख्ने भाव, क्रिया वा प्रक्रिया लेखाइ हो। लेख्ने जुन क्रिया छ, लेख्ने जुन प्रक्रिया छ, लेख्ने जुन काम छ त्यसलाई लेखाइ भनिन्छ। पढ्ने काम जुन छ, लिपिबद्ध गरिएको कुरालाई जब हामी मुखले भन्छौँ त्यसलाई पढाइ भनिन्छ। तर लिपि कुनै पनि वर्ण भाषा प्रयोग गरेर जब कुनै कुरा हामी लेख्छौँ त्यसलाई लेखाइ भनिन्छ। पढाइपछि मात्रै यो सिपको विकास हुन्छ। पहिला पढाइ अनि त्यहाँदेखि लेखाइ। सिपहरूको कुरा गर्नुपर्दा पहिला सुनाइ, सुनाइ पछाडि के हुन्छ? बोलाइ सुरु हुन्छ, त्यहाँदेखि पढाइ सुरु हुन्छ, त्यहाँदेखि लेखाइ सुरु हुन्छ। बालकले पढेपछि बिस्तारै लेख्न सुरु गर्छ, लिपि चिन्ह प्रयोग गर्छ, लेख्ने योग्यताको विकास हुन्छ, सही हिज्जेको पनि जानकारी उसलाई हुन्छ, आफ्नो विचार अनि आफ्नो अभिव्यक्ति, आफ्नो मनको भावलाई पनि उसले व्यक्त गर्न थाल्छ। भाषाको जुन संरचना छ, बनावट छ, हाम्रो व्याकरणको जुन विभिन्न तत्त्वहरू छन्, यिनीहरूको राम्रो ज्ञान हुनको लागि लेखाइ सिप चाहिन्छ। पढाइ मात्रै भएर अनि सबै म मुखले गर्छु भनेर हुँदैन। पढेका कुराहरूलाई लिपिबद्ध गर्नु पर्ने हुन्छ। यसले गर्दा पढाइ र लेखाइको एकदमै नङ र मासु जस्तै सम्बन्ध हुन्छ। परीक्षामा धेरैपल्ट सोधिएको हुन्छ, पढाइ र लेखाइ बिचको लाई जोड्ने क्रियाकलाप तपाईँ कस्तो कस्तो गर्न सक्नुहुन्छ भनेर सोधियो भने तपाईँले के गर्ने, कुनै कुरा पढ्न दिने विद्यार्थीलाई, बालकथा होस् कि लोककथा होस् कि समाचार पत्र होस् कि अथवा पाठ्य पुस्तकमा भएको कुनै पनि कुरा होस् अथवा कुनै पनि क्लिपिङहरू ल्याएर उनलाई पढ्न दिने, पढिसकेपछि के के कुरा बुझेको छ लेख्नु भनेर हामीले लेख्न लगायौँ भने पढाइलाई लेख्ने कार्यसँग जोडिन्छ। नानीहरूले जे जे कुरा जानेका छन्, पढेका छन्, पढेको कुरालाई हामीले प्रश्नको माध्यमबाट सोध्यौँ भने उनीहरूले उत्तर लेख्छन्, त्यो पनि पढाइलाई लेखाइसँग जोड्ने क्रिया भयो। अनि अर्को कुरा, नानीहरूलाई कहीँ घुमाउन लाग्ने, घुमाउन लगेर पुस्तकालयमा पुस्तकहरू देखाउने, पुस्तकहरूलाई हेरेर उनीहरूले जे जे कुरा त्यहाँबाट आर्जन गर्छन्, सिकेका छन्, त्यसलाई आएर एउटा रिपोर्टको रूपमा, एउटा समाचार पत्रको रिपोर्टको रूपमा होस् कि अथवा कुनै सारांशको रूपमा होस् कि अथवा जुन रूपमा होस् लेख्न लगाउनुलाई पढाइलाई लेखाइसँग जोड्ने कार्य भयो। यस्ता क्रियाकलाप कसरी गर्नुहुन्छ, पढाइलाई लेखाइसँग कसरी जोड्नुहुन्छ, पढाइलाई लेखाइसँग जोड्न कस्ता कस्ता क्रियाकलाप गरिन्छ भन्ने प्रश्नहरू धेरैपल्ट आएको छ। अब कुरा आयो पढाइ लेखाइ दुवै, मैले अघि भने यी लेख्य रूप हुन्। पढाइ पनि लेखाइ पनि भाषाका लेख्य रूप हुन्। फेरि भन्दैछु है, पढाइ कसरी लेख्य रूप हो भनेर भन्यो भने कुनै पनि लेखिएको कुरा मात्रै हामी पढ्न सक्छौँ। काहीँ लेखिएको छैन भने हामी पढ्न सक्दैनौँ। नलेखिकन अन्धाधुन्धमा हामी भन्यौँ भने त्यो बोलाइ मात्रै हुन्छ। यसले गर्दा पढेका कुरा, लेखेका कुरा हामी पढ्न सक्छौँ। अनि त्यसले गर्दा पढाइ पनि लेख्य रूप हो अनि लेखाइ पनि लेख्य रूप हो। लेख्य भनेको लेखिएको रूप हो। पढ्नमा सिपालु नानीहरू छन् भने उनीहरू लेख्नमा पनि सिपालु हुन्छन्। जो पढाइमा राम्रो छ ऊ लेखाइमा पनि राम्रो हुन्छ भन्न खोजिएको। अब अघि त मैले तपाईँलाई पढाइ र लेखाइको मात्रै कुरा गरेँ। अब कुरा आयो सुनाइ, बोलाइ, पढाइ, लेखाइ बिचमा अन्तर सम्बन्ध के छ त भनेर घरिघरि सोधिन्छ यो पनि। यी चारवटै कौशल हामी कुनै पनि कक्षामा गएर पढाउँदाखेरि बास अब म पढाइ मात्रै गर्छु, लेखाइ मात्रै आज म गर्छु भनेर सुरु गऱ्यौँ भने पनि, पाठ्य योजना त्यही अनुसारको तयार भयो भने पनि सुनाइ बिनाको पढाइ र लेखाइ हुनै सक्दैन। सुनाइ बिनाको बोलाइ पनि हुन सक्दैन, बोलाइ बिनाको सुनाइ पनि हुन सक्दैन। त्यस्तै प्रकारले लेखाइ बिनाको पढाइ पनि हुन सक्दैन।
पढाइ बिनाको लेखाइ पनि हुन सक्दैन। यी चारैवटा भाषिक कौशलको एकाअर्कामा ठुलो सम्बन्ध छ। एका अर्कालाई यिनीहरूलाई फुकाउन नसक्ने सम्बन्ध यिनीहरूमा छ, बाँधिएको सम्बन्ध हुन्छ। अर्कोतर्फ पढाइ र सुनाइ भाषा सिकारुहरूले भाषाको सृजना गर्नुपर्ने मूल तत्त्वहरू हुन्। पहिला पढाइ अनि त्यहाँदेखि सुनाइ। पढेर मात्रै सुनिन्छ, कस्तो पढ्दैछ, शुद्ध पढ्दैछ कि छैन, हिज्जे मात्रा आदि प्रयोग शुद्धले गर्दैछ कि छैन, पहिला राम्रो पढाइ सुनेर मात्रै सुनेपछि अनि उसलाई सुधार्न सकिन्छ। सुनाइ राम्रो छ भने पढाइ पनि राम्रो हुन्छ, सुनाइ राम्रो छ भने बोलाइ पनि राम्रो हुन्छ। एक्टिभ लिसनरहरू जो जो छन् उनीहरूको बोल्ने शक्ति पनि एकदमै राम्रो हुन्छ। वास्तवमा पढाइले लेखाइलाई प्रभाव पार्छ भने विभिन्न प्रकारका पुस्तकहरू पढ्नाले विद्यार्थीहरूको पढ्ने कौशलको विकास हुन्छ। अनि राम्रो पढ्ने कौशलको विकास भयो भने उनीहरूले राम्रोसँग लेख्न पनि सक्छन्। पढाइले मानिसहरूमा ज्ञान भरिदिन्छ अनि र राम्ररी पढ्नको लागि लेखाइ पनि राम्रो हुनुपर्ने हुन्छ, अनि सुनाइ पनि राम्रो हुनुपर्ने हुन्छ, अनि बोलाइ पनि राम्रो हुनुपर्ने हुन्छ। प्रष्टसँग बोल्ने मान्छेले प्रष्टसँग लेख्न सक्छ, अनि प्रष्टसँग लेख्ने मान्छेले प्रष्टसँग पढ्न पनि सक्छ, अनि प्रष्टसँग पढ्न लेख्न सक्ने मान्छेले अर्काले भनेको राम्रोसँग सुन्ने पनि उसको बानी भइसकेको हुन्छ। यसैले सुनाइ, बोलाइ, पढाइ, लेखाइ एकाअर्कामा एकदमै घनिष्ठ सम्बन्ध भएका तत्त्वहरू हुन्, भाषिक कौशलहरू हुन्। यो पनि परीक्षामा घरिघरि सोधिन्छ। अब कुरा आयो व्याकरण शिक्षणको कुरा। अब आयो व्याकरण शिक्षण। व्याकरण शिक्षण भनेको व्याकरण कसरी पढाउनु पर्ने, खास खास वर्णहरूको खास खास रूपमा प्रयोग गरेर शब्द सिद्धि गर्ने जुन नियम छ त्यसलाई व्याकरण भनिन्छ। व्याकरण भनेको के हो भन्दा खास खास वर्णहरू, स्वर वर्ण, व्यञ्जन वर्ण, मात्राहरू, अनि तिनीहरूलाई लगेर शब्दमा प्रयोग गर्ने अनुशासन छ, त्यसलाई व्याकरण भनिन्छ। पतञ्जलीले आफ्नो ग्रन्थ महाभाष्यमा भनेका छन् व्याकरणलाई भाषा अनुशासन भनिएको छ, अथवा भाषालाई एकदमै अनुशासनमा राख्नको लागि, भाषालाई अनुशासनमा राख्नको लागि व्याकरणको प्रयोग गरिन्छ। तर हामी अनुशासित भयौँ भने एकदमै हामी समाजलाई चुमार्गमा लान्छौँ। त्यस्तै शुद्ध भाषा बोल्नको लागि अनि शुद्ध लेख्न पढ्नको लागि भाषाको सही प्रयोग गर्नुपर्ने हुन्छ, व्याकरणको सही प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पतञ्जलि भनेका महान एकदम व्याकरण शास्त्री हुन् र उनले भनेका छन् व्याकरणलाई भाषा अथवा शब्दको अनुशासन भनेर भनिएको छ। शब्दलाई अनुशासित प्रकारले राख्ने माध्यम व्याकरण हो भनिएको छ। यसरी संस्कृत भाषाका सबैजसो व्याकरणकारहरूले व्याकरणलाई उच्चारण, शब्द निर्माण अथवा वाक्य गठनको अध्ययन गर्ने शास्त्रको रूपमा लिन्छन्। सही उच्चारण गर्ने, शब्दहरूलाई कसरी निर्माण गर्ने, वर्णहरूलाई कसरी एका अर्कामा ओतिर परतिर मिलाएर राख्ने अनि अध्ययन कसरी गर्ने जुन भन्ने जुन शास्त्र छ त्यसलाई चाहिँ व्याकरण भनिन्छ भनेर भनेका छन्। व्याकरण चाहिँ हामीले पाठ समावेशी रूपमा पढाउनु पर्ने हुन्छ। अलग्गै व्याकरण पढाएर छोड्ने होइन। जुन जुन पाठ पढाउँदैछौँ त्यसभित्र भएका व्याकरणका तत्त्वहरूलाई हामीले सँगसँगै पढाउनु पर्ने हुन्छ, व्यवहारमा प्रयोग गर्न सिकाउनु पर्ने हुन्छ। र व्याकरण शिक्षण एकदमै महत्त्वपूर्ण छ। तर व्याकरण शिक्षण कसरी गराउने? पाठ समावेशी व्याकरण शिक्षण गराउने। जहाँ जहाँ पाठ जे जे पढ्दैछौँ त्यो भित्रै व्याकरण पनि हामीले सिकाउनु पर्ने हुन्छ, व्यवहारमा उतार्नु पर्ने हुन्छ। अब कुरा आयो व्याकरण शिक्षणको आवश्यकता। किन व्याकरण पढ्नु त भन्दा भाषिक अनुशासन कायम गर्नको लागि। मैले अघि भने व्याकरणले के गर्छ? भाषालाई अनुशासित गर्छ। भाषालाई अनुशासित गर्छ भनेको आफ्नो अनुशासनमा राख्छ, डिसिप्लिनमा राख्छ। विद्यार्थीहरूको भाषिक ज्ञानलाई उपयुक्त रूपमा सही स्तरमा स्मरण गराउने काम व्याकरणले गर्छ। आफ्नो भाषाको संरचना पहिचान गराउन सक्ने क्षमताको विकास गराउनको लागि व्याकरण पढ्नुपर्ने हुन्छ। आफूले जानेको भाषालाई पहिचान गराउनको लागि, शुद्ध गराउनको लागि, सार्वजनिक रूपमा आफ्नो भाषा बोल्न सक्ने बनाउनको लागि व्याकरण चाहिन्छ।
भाषागत तथा शैलीगत विचलनहरूलाई हटाउनको लागि हाम्रा भाषामा, हाम्रा शैलीमा भएका विचलनहरू, त्रुटिहरूलाई, गलत कुराहरूलाई हटाउनलाई व्याकरण पढ्नुपर्ने हुन्छ। शिष्ट भाषाको प्रयोग गर्न सिकाउनको लागि पनि व्याकरण पढ्नुपर्ने हुन्छ। व्याकरण शिक्षणको आवश्यकता यही हो। अब व्याकरण शिक्षणका विभिन्न तरिकाहरू के के हुन् त भनेको कति किसिमले व्याकरण पढाउन सक्छौँ त भन्दा व्याकरण शिक्षण मुख्यतः चार किसिमले पढाउन सकिन्छ। अब एउटा भयो नियमन सूत्र अथवा नियमद्वारा व्याकरण सिकाउने विधि। यो पुरानो विधि हो। पहिला परिभाषा सिकाउने अनि पछि गएर मात्रै उदाहरण सिकाउने नियम चाहिँ के हो? नियमन सूत्र अथवा नियमद्वारा व्याकरण सिकाउने विधि हो। अर्को विधि के छ भन्दा आगमन विधि। यो चाहिँ पहिला उदाहरण सिकाउने हो। संज्ञा पढाउनु छ भने पहिला एकैचोटि विभिन्न शब्दहरू राम, श्याम, गान्तोक, भारत, रुख, बिरालो, चाँदी, सुन विभिन्न शब्दहरूसँग खेल्न लगाउने अनि शब्दहरूसँग खेल्न लगाएपछि त्यसलाई फेरि जाति, व्यक्ति, समूहमा छुट्याउन लगाउने। समूह बुझाउनेलाई समूहवाचक संज्ञा भनिन्छ, द्रव्य बुझाउनेलाई द्रव्यवाचक भनिन्छ भनेर पछि गएर सिकाउने। पहिला के सिकाउने? उदाहरण सिकाउने अनि पछि गएर त्यसको मूल नियम सिकाउने। त्यस पछाडि अर्को प्रत्यक्ष विधि, यसमा चाहिँ भाषालाई शुद्ध प्रयोग गर्न सिकाउनिन्छ। भनेको चाहिँ व्याकरणको नियम सिकाउने पनि होइन, कथा पढाउँदा पढाउँदै, कविता पढाउँदा पढाउँदै भाषालाई कसरी प्रयोग गर्नुपर्छ भनेर सिकाउने। र अर्को चाहिँ भाषाका पाठ्यपुस्तक विधि भनेको भाषा सम्बन्धीका पाठ्यपुस्तकका माध्यमबाट व्याकरण सिकाउने। अथवा कथा पढाउँदैछ भने त्यही कथा पढाउँदाखेरि मैले काम गरेँ भनेर आयो भने त्यो गरेँ भनी सँगसँगै गरे पनि पढाउने। हेर्नुहोस् है, मैले काम गरेँ, ग रहेको चन्द्रबिन्दु गरेँ, कसले गरेँ? मैले। अनि साथीहरूले काम गरे। क्रियापद कसरी प्रयोग गर्नुपर्ने, विभक्तिहरू, कारकका चिन्ह विभक्तिहरू कसरी प्रयोग गर्ने, श्यामकी आमा, श्यामको भाइ, श्यामका बाबा, श्यामका साथीहरू, को काकी कसरी प्रयोग भयो। त्यस्तै प्रकारले यस्ता प्रयोग भाषा सँगसँगै पाठ्यपुस्तक सँगसँगै त्यस व्याकरणको सही प्रयोग पनि सिकाउनलाई भन्छ भाषाका पाठ्यपुस्तक विधि। र यो 4 नम्बरको भाषाको पाठ्यपुस्तक विधि अहिले एकदमै प्रचलनमा आएको विधि हो। अब कुरा आयो, त्यही कुरालाई यहाँ संक्षिप्तमा म भन्न खोजिरहेको छु। निगमन विधि भन्नाले के बुझिन्छ भन्दा यो अङ्ग्रेजीमा डिडक्टिभ मेथड भयो। पहिला सूत्र अथवा नियम भनेर अनि व्याकरण पढ्न सिकाउने। व्याकरण शिक्षणका सन्दर्भमा यो सबैभन्दा मैले अघि भने पुरानो विधि मानिन्छ। यस विधिले व्याकरणको छुट्टै पाठ्यपुस्तक राख्नुपर्ने हुन्छ अनि त्यो पाठ्यपुस्तकबाट संज्ञा, सर्वनाम, विशेषण, क्रिया आदि अलग्गै पढाउनु पर्ने हुन्छ। उता यो विधिले सर्वप्रथम व्याकरणको सैद्धान्तिक अवधारणा के हो, व्याकरणमा संज्ञा भनेको के हो, सर्वनाम भनेको के हो, कति प्रकारका हुन्छन्, यस्तो प्रकारले सिकाउने। अनि अवधारणा प्रस्तुत गरेर मात्र पछि व्याकरणको प्रयोग सिकाइन्छ अथवा प्रायोगिक पक्ष सिकाइन्छ। यस विधिले उदाहरण र प्रयोगको पक्षमा भन्दा पनि बढी सैद्धान्तिक पक्षमा जोड दिन्छ, परिभाषामा, प्रकारमा अथवा सिद्धान्तमा, थ्योरीमा बेसी जोड दिन्छ। संज्ञा केलाई भनिन्छ, सर्वनाम केलाई भनिन्छ भन त, कति प्रकारका हुन्, जातिवाचक भनेको के हो आदि प्रकारले सिकाइने हो। जातिवाचक भनेको जाति बुझाउने भनेर भन्न सक्छ, तर भरे शब्दहरूलाई छुट्याउनु पर्यो भने सकेन भने उसले पढेको बेकार भयो। त्यसले गर्दा यो निगमन जुन विधि छ यो विधि एकदमै पुरानो हो, निगमन सूत्रले भने। अब यसको पनि नकारात्मक र सकारात्मक पक्षहरू छन्। अब यसका नकारात्मक पक्ष भनेको नेगेटिभ पक्षहरू के के हुन् भन्दा विद्यार्थीहरूलाई निष्क्रिय बनाउनु, सृजनात्मकता र प्रयोगात्मक पक्षलाई हामी जोड नदिने, कण्ठस्थ गराउन लगाउने, त्यस्तो खालको विधि हो। विद्यार्थीको व्याकरण पढ्ने रुचि अथवा स्तर अथवा भाषिक उनीहरूको जुन स्तर पृष्ठभूमिको आधारमा यो गरिँदैन, क्षमताको ख्यालै नगरिँदैन। यसका केही सकारात्मक पक्षहरू पनि छन्। व्याकरण सिकाउँदा बढी समय नलाग्ने, यस्तो प्रकारले सिकाउँदा बेसी समय लाग्दैन, विद्यार्थीहरूले घोक्छन्, याद गर्छन्, परीक्षामा अङ्क बेसी नै ल्याउन सक्छन्, तर उनीहरूको यसरी निगमन विधि व्याकरण शिक्षणमा कम उपयोगी मानिन्छ। अनि आजभोलि यस विधिलाई प्राय प्रयोग गरिँदैन, घट्दै गएको छ। अब आगमन विधि, आगमन भनेको अङ्ग्रेजीमा इन्डक्टिभ मेथड, र यस तरिकामा चाहिँ आगमन विधिमा आगमन विधि निगमन विधिको ठिक उल्टो विधि हो। विभिन्न उदाहरण अथवा तथ्यहरू अथवा विषयवस्तुको प्रस्तुत गरेर अनौपचारिक रूपमा व्याकरण पढाउने विधि हो आगमन विधि। यसले व्याकरणलाई मुख्यतः प्रयोग गर्न सिकाउँछ, व्याकरणका तत्त्वहरूलाई प्रयोग गर्न सिकाउँछ, व्यवहारमा व्याकरण कसरी प्रयोग गर्ने, कसरी शुद्ध बोल्ने भन्ने सिकाउँछ। यो विधिले पहिला विभिन्न किसिमका उदाहरणहरू दिन्छ र पछि गएर मात्रै व्याकरणको मूल सिद्धान्तलाई भन्छ। प्रयोगगत उदाहरणका आधारमा भाषाका नियमको अवधारणा स्थापित गर्न यसले प्रोत्साहन गर्छ अनि व्याकरणलाई सुनेर, बोलेर, पढेर, लेखेर सिकेको अनुभवका आधारमा यो व्याकरणको विधि प्रचलित हुन्छ। भाषाको प्रयोगबाट भित्रिएको अनुभवलाई विद्यार्थीहरू समक्ष राख्ने विधि हो। ज्ञातबाट अज्ञात, सरलबाट जटिल अनि मूर्तबाट अमूर्त रूपतिर जान्छ। यस विधिका आधारमा व्याकरण शिक्षण गर्दा बढी प्रभावकारी हुन सक्छ अनि विद्यार्थीहरूले आफ्नो सार्वजनिक जीवनमा व्याकरणको शुद्ध प्रयोग गर्न सक्छन्। अब अर्को यसको पनि नकारात्मक र सकारात्मक पक्ष छ र यसको नकारात्मक पक्ष के हो भन्दा बाल मनोवैज्ञानिक अवधारणामा आधारित यस विधि अनुसार व्याकरण सिकाउँदा बढी समय लाग्छ, यसमा पनि समय बेसी लाग्न सक्छ। वातावरण उत्तिकै उपयुक्त नहुन पनि सक्छ, तर जबरजस्ती व्याकरण सिकाउनु पर्ने हुन्छ। अब यसका सकारात्मक पक्षहरू अथवा पोजिटिभ कुराहरू के के हुन् भन्दा यस विधिको प्रयोगले नेपाली व्याकरण शिक्षणका सन्दर्भमा हाल आएका छुटपुट रूपमा हुन थालेको पाइन्छ। व्याकरण यस विधिका माध्यमबाट विद्यार्थीहरूले ज्ञातबाट अज्ञात, सरलबाट जटिल, मूर्तबाट अमूर्त दिशातिर जाने काम यसले गराउँछ। अब अर्को भयो प्रत्यक्ष विधि। प्रत्यक्ष विधि भनेको भाषाको शुद्ध प्रयोग सोझै सिकाउने अनि दोस्रो यो भाषालाई, नेपाली भाषालाई होस् कि कुनै पनि आफ्नो भाषालाई दोस्रो भाषाको रूपमा पढ्ने विद्यार्थीहरूलाई यो प्रत्यक्ष रूप सिकाइन्छ। व्याकरणको किताबसँग मतलबै हुँदैन, सोझै उनीहरूलाई सही शब्दको प्रयोग कसरी सिकाइन्छ, शुद्ध बोल्न शुद्ध लेख्न कसरी जान्नुपर्ने भन्ने कुरा सोझै सिकाइन्छ। विभिन्न भाषाका व्याकरणका कोटीहरू भनेको तत्त्वहरू, संज्ञा, सर्वनाम, विशेषण, कारक आदि चाहिँ त्यसलाई कसरी प्रयोग गर्नुपर्ने हो भनेर सिकाउने विधि हो प्रत्यक्ष विधि। दृश्य सामग्रीहरू, नाटकीकरणको माध्यमबाट अनि विशेष भाषिक प्रयोग बेसीभन्दा बेसी गरेर यो विधि अपनाउन सकिन्छ। शुद्ध घरि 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 बोल्न लगाउने अनि लेख्न लगाउने, त्यसो गर्दा शुद्ध लेख्न र बोल्न सक्ने हुन्छन्। स्तरीय या शुद्ध भाषासँग संसर्ग राखेर यो प्रत्यक्ष विधि सिकाइन्छ। र अन्तिम र महत्त्वपूर्ण विधि हो भाषा पाठ्यपुस्तक विधि। घरिघरि परीक्षामा आउँछ यो भाषा पाठ्यपुस्तक विधि। पाठमा व्याकरण अथवा पाठमा व्याकरण सोझै पढाउने काम भनेको कुनै पाठ पढाउँदा सँगसँगै व्याकरण पढाउने। भाषा पाठ्यपुस्तक अथवा भाषाका पाठ्यपुस्तक विधिलाई सहसम्बन्ध विधि पनि भनिन्छ। सहसम्बन्ध भनेको सँगै सम्बन्ध भएका, कोसँग? पाठ्यपुस्तकसँग। कुन पाठ्यपुस्तक? कथाको, कविताको पाठ्यपुस्तक। यस विधिबाट व्याकरण सिकाउँदा भाषा पाठ्यपुस्तकका पाठमा अन्त्यमा वा पाठ सिद्धिएपछि व्याकरणका कुनै पनि एक दुईवटा पक्ष सैद्धान्तिक परिचय दिएर त्यसमा भएको अभ्यासहरू गराउने काम गरिन्छ। र विशेष गरेर यसलाई एक किसिमले मिश्रित विधि पनि भनिन्छ। निगमन प्रकारले पनि पढाउँछौँ अनि प्रत्यक्ष प्रकारले पनि पढाउँछौँ। त्यसले गर्दा यसलाई के भनिन्छ? मिश्रित भनेको मिसिएको विधि पनि भनिन्छ। यसै गरी व्यवहारिक विधिमा व्याकरण कसरी प्रयोग गर्नुपर्ने हो भन्ने सिकाइन्छ। व्याकरणको सैद्धान्तिक बोझबाट विद्यार्थीहरूलाई मुक्त दिलाउनको लागि यो विधि अपनाइन्छ। यो यसको गुण हो। व्याकरण पढ्दाखेरि संज्ञा, सर्वनाम, विशेषण, क्रियाको नियम याद गरिरहनु परेन, सैद्धान्तिक पक्ष याद गर्नु परेन, प्रयोग कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ पाठ्यपुस्तकको माध्यमबाट सिकाइन्छ। र व्याकरण सिकाउँदा यसरी सिकाउँदाखेरि यो विधिले चाहिँ व्याकरणलाई उनीहरूले व्यवहारमा सजिलै प्रयोग गर्न सक्छन्।
जस्तै नाम अथवा संज्ञा सम्बन्धी शिक्षण दिनु पर्दाखेरि कथा विधाको पाठको पछाडि राख्नु उपयुक्त हुन्छ, किनभने अभ्यास गराउँदा शिक्षकले अथवा शिक्षिकाले त्यस पाठको समेत उपयोग गर्न सक्छन्। सर्वनाम, विशेषण, कारक, क्रिया सबै कुरा हामी भाषाको पाठ्यपुस्तककै माध्यमबाट पढायौँ भने त्यसलाई भाषाको पाठ्यपुस्तक विधि भनेर भनिन्छ र यो एकदमै प्रचलित विधि हो। अहिले हामीले विद्यार्थीहरूलाई यही विधि अपनाउनु पर्ने हुन्छ। सँगसँगै भाषा पढाउँदा, कथा कविता पढाउँदा सँगसँगै व्याकरण पनि पढाउनु पर्ने हुन्छ। यसो गर्यो भने त्यो व्याकरण दिगो हुन्छ, व्यवहारिक प्रयोगमा ल्याउँछन्। होइन भने तपाईँले एकापट्टि कारकका विभक्तिहरू पढाउनुहुन्छ अनि अर्कापट्टि आएर कथा पढाउनुहुन्छ र कथामा तपाईँले प्रश्नको उत्तर सोद्धाखेरि विद्यार्थीहरूले विभक्तिहरू छुट्याउँछन् भनेको त्यहाँ व्याकरणको प्रयोग भएन। संज्ञा, सर्वनाम, विशेषण, क्रिया, कारक आदि शब्दहरू छुट्याउ भन्दा छुट्याउन सकेनन् भने तपाईँले व्याकरण पढाएको बेकार भयो। त्यसले गर्दा त्यो व्याकरणलाई कहाँ पढाउने? पाठ्यपुस्तकभित्रै समावेश गरेर पढाउने विधिलाई भाषाका पाठ्यपुस्तक विधि भनिन्छ। अब यो भिडियो राम्ररी सुनेर तपाईँले त्यो तपाईँको पाठ्य सामग्री पनि राम्ररी पढ्नुपर्छ। नमस्कार।